हेलो एभ्रिवान, आज हामीले अर्ग्यानिक केमिस्ट्रीको युनिट नाइनमा हेलो अल्केन पढ्छौँ। हेलो अल्केन। अब सबैभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने हेलो अल्केन भनेको के हो भनेर बुझ्न आवश्यक छ है। सबैभन्दा पहिला what is halo alkane. अब हामीले यही नेमबाट हुन्छ, हेलो भनेको हेलोजन ग्रुपहरू है, हेलोजन ग्रुप र अल्केनमा, जब अल्केनमा यसलाई हामीले अल्काइल हेलाइड पनि भन्छौँ, अल्काइल हेलाइड है, अल्काइल हेलाइड भनिन्छ। जब अल्केनमा हेलोजन एटम आएर अट्याच हुन्छ त्यति बेला हामीले त्यो कम्पाउन्डलाई के भन्छौँ, हेलो अल्केन भन्छौँ। जस्तै अब हामीले यहाँ हेरौँ, एउटा अल्केन हो, मिथेन हो है, यसको नाम के हो, मिथेन हो। र यो मिथेनबाट एउटा अथवा दुईवटा है, one or two hydrogen replace भएर त्यो हाइड्रोजनको ठाउँमा कुनै हेलोजन एटम आएर बस्छ भने that we call halo alkane or alkyl halide. अब यो मिथेनबाट मानव एउटा हाइड्रोजन रिप्लेस भयो भने यहाँ के बन्छ, CH3 हुन्छ है, CH3 हुन्छ, यसलाई हामीले मिथाइल भन्छौँ। भनेको अल्केनबाट एउटा हाइड्रोजन रिप्लेस भयो अथवा डिफिसियन्सी अफ हाइड्रोजन भयो भने त्यसलाई हामीले अल्केनबाट है, यो बुझौँ, अल्केनबाट हाइड्रोजन रिमुभ भयो भने, रिमुभल अफ हाइड्रोजन भयो भने त्यो के हुन्छ, अल्काइल हुन्छ। र त्यो अल्काइल ग्रुपमा भनौँ न, अल्काइलमा कुनै एउटा हेलोजन एटम आएर, हेलोजन आएर अट्याच भयो भने, हेलोजन आयो भने त्यसलाई हामीले भन्छौँ अल्काइल हेलाइड। र यसको फर्ममा चाहिँ अल्केनको फर्ममा हामीले त्यसलाई हेलो अल्केन भनिन्छ, किनभने अल्केन भनेको कार्बनसँग चारवटा बोन्ड हुने हो है, सिङ्गल बोन्ड हुन्छ। र जहाँ हेलोजन आएर अट्याच हुन्छ, यहाँ आउँछ अथवा जहाँ आउँछ, त्यो कारणले कार्बनको सिङ्गल बोन्ड कम्प्लिट हुने भएको कारणले अल्केनको फर्ममा चाहिँ त्यसलाई हेलो अल्केन भनिएको है। अब हामीले जस्तै एउटा मिथेनको इक्जाम्पल लिएर हेरौँ अल्काइल हेलाइडको रूपमा है, जस्तै CH4बाट है, CH4बाट माइनस हाइड्रोजन, एउटा हाइड्रोजन रिप्लेस भयो र एउटा क्लोरिन एटम आयो, क्लोरिन आएर एट्याच भएर यहाँ के भन्छ, CH3Cl भन्छ। यो के हो त, मिथेन हो है, यो मिथेन हो, अल्केन हो। अल्केनबाट रिमुभल अफ हाइड्रोजन र एडिसन अफ हेलोजन भयो यो मिथेनबाट। अब यहाँ के भन्यो, क्लोरोमिथेन भन्यो, क्लोरोमिथेन है, अथवा यसलाई हामीले के पनि भन्न सक्छौँ, मिथाइल क्लोराइड पनि भन्न सक्छौँ है, यसलाई हामीले मिथाइल क्लोराइड पनि भन्न सक्छौँ। र यदि यसबाट अझै एउटा हाइड्रोजन रिप्लेस भयो, अझै एउटा हाइड्रोजन रिप्लेस भयो भने यहाँ के हुन्छ, CH2Cl2 plus एउटा क्लोरिन एड हुन्छ भने यसलाई हामीले के भन्छौँ, डाइक्लोरो, के भन्छौँ, डाइक्लोरोमिथेन भन्छौँ है। यसको नाम चाहिँ के हो, डाइक्लोरो क्लोरोमिथेन, यो चाहिँ डाइक्लोरोमिथेन भयो। किन डाइ भयो, दुईटा हेलोजन, डाइक्लोरोमिथेन भयो है, दुईटा क्लोरिन आएको कारणले गर्दा यो भयो। यसलाई हेलो अल्केनको रूपमा यसरी हेर्छौँ। र अब हामीले योभन्दा अगाडि के पढ्छौँ त भन्दा अल्काइल हेलाइडलाई हेलो अल्केन भनिन्छ आइयुप्याक अनुसार है, आइयुप्याक अनुसार, आइयुपिएसी आइयुप्याक अनुसार चाहिँ हामीले त्यसलाई हेलो अल्केन, अल्केनको हेलोजन डेरिभेटिभ्सहरूलाई नै अल्काइल हेलाइड अथवा हेलो अल्केन भनिन्छ। You can note, तपाईँहरूले लेख्न सक्नुहुन्छ है, halogen derivatives of alkane है। ल, यो पोइन्ट एकदम ख्याल गर्नुहोस्। हेलोजन डेरिभेटिभ्स अफ अल्केनलाई हामीले के भन्छौँ, हेलो अल्केन भन्छौँ है, जहाँ चाहिँ अल्केनमा हेलोजन ग्रुप आएर बसेको हुन्छ र अल्केनको एउटा हाइड्रोजन अथवा त्योभन्दा बढी हाइड्रोजनहरू रिप्लेस भएर त्यो रिप्लेसेबल ठाउँमा चाहिँ के आएर बस्छ त, हेलोजन आएर बस्छ है त। यो हेर्नुहोस्। त्यसपछि अब हामीले टाइप अफ हेलो अल्केन पढ्छौँ। जेनरल टर्म्स जानिसकेपछि हेलो अल्केन चाहिँ कति किसिमको हुन्छ भन्ने कुरा हामीले यो लेसनमा पढ्छौँ है। टाइप्स अफ हेलो अल्केनमा हामीले के भनेको छौँ, एडिसन अफ हेलो एटम है। हेलोजन चाहिँ अल्केनमा जुन हाइड्रोजनलाई रिप्लेस गरेर हेलोजन आएर बस्छ अनि त्यो बनेको प्रडक्टलाई हामीले हेलो अल्केन अथवा अल्काइल हेलाइड भन्छौँ। र यो कति किसिमको हुन्छ भने हामीले भन्दाखेरि normally mono halo alkane, त्यसै गरी डाइहेलो अल्केन, र मोनो, डाई र पोली हेलो अल्केन, पोली हेलो अल्केन। यसरी हामीले मोनो, डाई र पोली गरेर हेलो अल्केनलाई थ्री टाइपमा भन्न सक्छौँ, थ्री टाइप्स अफ हेलो अल्केन हो भनेर भन्न सक्छौँ। अब प्राइमेरी के अरे यो मोनो हेलो अल्केन भनेको के हो, डाई हेलो अल्केन भनेको के हो र पोली हेलो अल्केन भनेको के हो, यो बुझौँ। मोनो हेलो अल्केन भनेको के हो त भने जब कुनै पनि हेलोजन, कुनै पनि अल्केनमा त हाइड्रोजन रिप्लेस गरेर आउने if only one halogen atom छ भने, containing one halo atom, containing one halo atom है, एउटा मात्रै हेलो एटम छ भने, कन्टेनिङ वान हेलो एटम छ भने त्यसलाई हामीले के भनिन्छ? मोनो हेलो एल्केन भनिन्छ। Containing two halo atom, two halo atom भनेको हेलोजन एटम एट्याच छ भने त्यसलाई हामीले के भन्छौँ? डाई हेलो एटम भन्छौँ अथवा डाई हेलो अल्केन भन्छौँ। त्यसै गरी मोर देन थ्री छ भने, more than three halo atom छ भने, if containing more than three halo atom छ भने that we call poly haloalkane. Mono haloalkane, di haloalkane र पोली हेलो अल्केन हामीले यसरी क्लासिफाई गर्छौँ। अब हामीले एकैछिन यहाँ हेरौँ, एउटा मात्रै के छ हेलोजन छ भने त्यसलाई मोनो भनिन्छ, दुईवटा मात्रै छ भने त्यसलाई डाई भनिन्छ र मोर देन थ्री छ, थ्री अथवा थ्रीभन्दा बढी छ भने त्यसलाई पोली हेलो अल्केन भनेर भन्छौँ। तर अब हामीले यहाँ बुझ्नुपर्छ मोनो हेलो अल्केन पनि के छ, डिभाइड गरिएको छ। यसलाई मोनो हेलो अल्केनलाई 1 डिग्री है, 2 डिग्री र 3 डिग्री अथवा प्राइमेरी मोनोहेलो अल्केन, सेकेन्डरी मोनोहेलो अल्केन र टर्सरी मोनोहेलो अल्केन गरेर डिभाइड गरिएको छ। यसमा हामीले एकैछिन बुझौँ है। यो मैले पछि पनि लेख्छु र यसलाई चाहिँ मैले रब गर्न गइरहेको छु। के हो त मोनोहेलो अल्केन भनेको? The haloalkane है containing only one halo atom. अब यसलाई पनि क्लासिफाई गरिरहेको छ। It is also classified है। यसलाई क्लासिफाइड गरिरहेको छ प्राइमेरी, यो नम्बरमा लेखौँ प्राइमेरी, त्यसै गरी सेकेन्डरी, त्यसै गरी टर्सरी हेलो अल्केन। अब प्राइमेरी हेलो अल्केन भनेको कस्तो हेलो अल्केन हो? Primary haloalkane is that haloalkane in which compound the halogen atom attach to, if the halogen attach to 1 degree carbon. यदि हेलोजन 1 डिग्री कार्बनमा एट्याच छ भने त्यसलाई हामीले प्राइमेरी हेलो अल्केन भन्छौँ। 2 डिग्री कार्बनमा हेलोजन एटम एट्याच छ भने हामीले त्यसलाई सेकेन्डरी अथवा 2 डिग्री हेलो अल्केन मोनोहेलो अल्केन भन्छौँ। र थर्ड कार्बन भन्नाले थर्ड डिग्री कार्बनमा छ भने त्यसलाई हामीले टर्सरी हेलो अल्केन भन्छौँ। तर त्यो बुझ्नुभन्दा अगाडि प्राइमेरी कार्बन भनेको कुन कार्बन हो, सेकेन्डरी कार्बन भनेको कुन कार्बन हो, टर्सरी कार्बन भनेको कुन कार्बन हो, त्यो चाहिँ बुझ्नु आवश्यक छ है। यो मैले तपाईँहरूलाई योभन्दा पहिला डिग्री अफ कार्बनलाई एकैछिन जोड्न चाहेँ। यदि बुझ्नुभएको छ भने त मजाले बुझ्नुहुन्छ, यदि बुझ्नुभएको छैन भने मैले एकै यसको सब टपिक्समा हामीले टाइप्स पढिरहेछौँ। मैले यतापट्टि लेख्दैछु। हामीले टाइप्समा अहिले हाम्रो रनिङ भनेको मोनोहेलो अल्केन है, मोनोहेलो अल्केन हो। मोनोहेलो अल्केन हामीले रन गरिरहेछौँ। यसमा हामीले प्राइमेरी भनेका छौँ, त्यसै गरी सेकेन्डरी भनेका छौँ र अर्को हामीले के भनेका छौँ, टर्सरी भनेका छौँ। र पहिला मैले अब यहाँ डिग्री अफ कार्बन भन्छु। यदि कार्बनलाई हामीले कसरी डिग्री अफ कार्बनलाई फर्स्ट डिग्री कार्बन अथवा प्राइमेरी कार्बन, अर्को सेकेन्ड डिग्री कार्बन अथवा 2 डिग्री कार्बन अथवा सेकेन्डरी कार्बन, त्यसै गरी 3 डिग्री कार्बन अथवा टर्सरी कार्बन अथवा 4 डिग्री कार्बन। हामीलाई यो कुरा थाहा छ, कार्बनको म्याक्सिमम कोभ्यालेन्सी नम्बर कति हो? 4 हो है। त्यो कारणले गर्दा अब क्वाटर्नरी कार्बन पनि भन्छौँ है, क्वाटर्नरी कार्बन। अब कस्तो कार्बनलाई फर्स्ट कार्बन भन्ने, फर्स्ट डिग्री, कस्तोलाई सेकेन्ड डिग्री र कस्तोलाई थर्ड डिग्री, फोर्थ डिग्री कसरी भन्ने, यो कुरा लेखिसकेपछि मैले फर्स्ट डिग्री कार्बनको बारेमा भन्छु। If the carbon bonded to one carbon or no other carbon, if the carbon bonded to one carbon or no other carbon है, one carbon or no other carbon, that we call 1 degree carbon अथवा हामीले त्यसलाई के भन्न सक्छौँ? प्राइमेरी कार्बन भन्न सक्छौँ। जस्तै CH3 carbon is bonded to one carbon or no other carbon is called first degree carbon. If the carbon is bonded to two other carbon is called secondary carbon. If the carbon is bonded to three other carbon is called tertiary carbon अथवा 3 degree carbon. If the carbon bonded to four other carbon, that is called quaternary carbon or 4 degree carbon. हामीले एउटा इक्जाम्पल लेखौँ ल, त्यसपछि सबै डिग्री अफ कार्बन बुझिन्छ। CH3 C CH3 CH3 है, CCH3 भएपछि यहाँ के हुन्छ? CH CH3 र अर्को लास्टमा के हुनुभयो? CH3। अब पहिला नेमिङ गर्न पनि एकैछिन यहाँ सिकौँ। हामीले 1 2 3 4 के यहाँ CH2 CH3 है, 1 2 3 4 5 यताबाट पनि काउन्ट गर्ने कि अथवा यहाँ 1 2 3 4 5 भनेर काउन्ट गर्ने कि 1 2 3 4 5 भनेर काउन्ट गर्ने, कुन काउन्टिङ राइट छ भन्दा हामीले जहिले पनि नम्बरिङ गर्दा अथवा काउन्टिङ गर्दा नेमिङ गर्दाखेरि number of substituent, least number of substituent निकाल्नुपर्छ। सब्सटिट्युएन्ट भनेको एट्याच भएको मोलिक्युलको लिस्ट नम्बर निकाल्नुपर्छ। जस्तै यताबाट नेमिङ गर्दै गयौँ भने हामीले यहाँ 2 नम्बरमा के छ? दुईवटा सब्सटिट्युएन्ट छ, 2 + 2। फेरि 3 नम्बरमा एउटा सब्सटिट्युएन्ट छ, +3 = 7 आयो substituent. Least number of substituent निकाल्ने हो। अब यताबाट नम्बरिङ गर्ने हो भने, नेमिङ गर्ने हो भने 1 2 3, 3मा एउटा सब्सटिट्युएन्ट छ, 4 पोजिसनमा दुईवटा सब्सटिट्युएन्ट छ है, 4 + 4 = 11 भयो। Which is the least number? 7 is the least number. That is why which way is correct? This way of numbering is or naming is correct, किनभने लिस्ट नम्बर अफ सब्सटिट्युएन्ट आयो। त्यो कारणले गर्दाखेरि अब यसलाई हामीले नम्बरिङ गर्दा 1 2 3 4 5 भनेर नम्बरिङ गर्छौँ। र अब यसको नाम हेरौँ, नेमिङ गरौँ। यसमा हेरौँ 1 2 पोजिसनमा दुईवटा मिथाइल ग्रुप छ, 3 पोजिसनमा एउटा मिथाइल ग्रुप छ भनेपछि 2, 2 है, के अरे 2, 2, 3 ट्राइमिथाइल, तिनवटा मिथाइल ग्रुप छ, trimethyl 1 2 3 4 5 pentane, trimethyl pentane है, ट्राइमिथाइल पेन्टेन। अब यो हेरिसकेपछि मैले अघि भनेको थ्योरीमा हेरौँ, first degree, second degree, third degree र 4 डिग्री कार्बन भनेको। If the carbon is bonded to one other carbon, एउटा कार्बनसँग मात्रै बोन्डेड छ भने त्यसलाई हामीले फर्स्ट डिग्री कार्बन भन्छौँ। मैले नेम पनि मेटाइदिएँ, यो पनि मेटाइदिएँ। ल हेर्नुहोस्, यो कार्बन के छ, योसँग यो एउटा मात्र कार्बनसँग अट्याच छ, that is 1 degree carbon है, यो 1 डिग्री कार्बन हो। अब यो कार्बन हेरौँ, यो कार्बनसँग नि एट्याच छ, यो कार्बनसँग नि एट्याच छ भनेपछि that is secondary carbon अथवा 2 degree carbon. If the carbon is bonded to 3 other carbon, it is called third degree carbon अथवा टर्सरी कार्बन। यो कार्बन यो कार्बनसँग नि बोन्डेड छ, यो कार्बनसँग नि बोन्डेड छ, यो कार्बनसँग नि बोन्डेड छ भने this is third degree carbon है। र यो कार्बनलाई हेरौँ, यो कार्बनलाई हेर्दा यो कार्बनसँग पनि एड छ, bonded छ। This carbon is bonded to this carbon and four other carbons. This carbon is bonded to four other carbon, that is why it is 4 degree carbon है, 4 डिग्री कार्बन हो यो। यो कार्बन कुन डिग्री कार्बन होला? This carbon, this is 1 degree carbon है। This is also 1 degree carbon, this is also 1 degree carbon है। यो पनि 1 डिग्री कार्बन हो, यो पनि 1 डिग्री कार्बन हो, यो पनि 1 डिग्री कार्बन हो। This carbon is bonded to two other carbon, that is why it is 2 degree carbon. And this carbon is also bonded to one other carbon, only one carbon, this is 1 degree carbon. अब मैले अघि भनेको थिएँ बन्डेड टु वान हो, प्राइमेरी कार्बनको बारेमा भन्दा bonded to one other carbon or no carbon भनेको थिएँ। जस्तो हामीले CH4लाई हेऱ्यौँ भने CH4मा H H H H, the carbon is bonded to four hydrogen atoms है, तर it is 1 degree carbon. यसलाई हामीले 1 डिग्री कार्बन भन्छौँ। अघि मैले के भनेको थिएँ, एउटा वर्ड याद भनेको थिएँ, याद गर्नुहोस्, carbon bonded to one other carbon or no carbon. यो कार्बन अरू कार्बनसँग बोन्डेड छैन, that is why this is 1 degree carbon. No other carbon भयो भने पनि के हुँदो रहेछ, 1 डिग्री कार्बन हुँदो रहेछ। अब डिग्री अफ कार्बन बुझिसकेपछि हामीले हेलो अल्केनलाई अब क्लासिफाई गर्छौँ। हामीले मोनो हेलो अल्केन भनेको थियौँ। मोनो हेलो अल्केन पढ्दाखेरि सबैभन्दा पहिला हामीले के बोलेको थियौँ? Primary monohalo alkane, primary monohalo alkane, primary monohalo alkane है। कस्तोलाई प्राइमेरी मोनोहेलो अल्केन भनिन्छ भने जुन मोनो भन्ने बित्तिकै त एउटा मात्र हेलोजन आउने भयो है, एउटा मात्र हेलोजन आउँछ। मोनो भन्ने बित्तिकै एउटा हेलो एटम भनेको containing only one halo atom, only one halo atom. तर यहाँ प्राइमेरी भनेको छ भनेपछि that halo atom should be bonded to primary carbon. Okay, you can write alkyl हेलाइडको रूपमा halogen should be bonded to primary carbon, primary carbon है, वान हेलोजन है। फेरि किन हामीले त मोनो भनिरहेछौँ नि, यहाँ मोनो भन्ने वर्ड छ। यदि एउटा हेलोजन एटम एट्याच छ भने मोनो हेलो अल्केन, त्यसमा पनि कुन डिग्री कार्बनमा छ? If first degree कार्बनमा छ अथवा प्राइमेरी कार्बनमा त्यो हेलोजन आएर अट्याच छ भने that we call primary monohalo alkane, त्यसलाई हामीले प्राइमेरी हेलो अल्केन भनिन्छ। जस्तै CH3Cl methyl chloride हेरौँ त, यो के हो? क्लोरोमिथेन हो कि होइन? हेलो अल्केनको रूपमा क्लोरोमिथेन हो, क्लोरोमिथेन हो कि होइन? मजाले हो नि। CH4बाट एउटा हाइड्रोजन रिप्लेस भयो है। यो कसरी बन्यो? CH4बाट एउटा हाइड्रोजन रिप्लेस भयो र एउटा क्लोरिन आएर के भयो? एट्याच भयो मिथेनबाट। भनेपछि क्लोरिन आएर एट्याच, त्यसको नाम हो क्लोरोमिथेन है, क्लोरोमिथेन अथवा मिथाइल क्लोराइड, अल्काइलको रूपमा भन्दा मिथाइल क्लोराइड भनिन्छ। र यो हेलो अल्केनको रूपमा भन्दा यो क्लोरो चाहिँ प्रिफिक्स हुन्छ है, क्लोरोमिथेन भयो। यो भनेको फर्स्ट डिग्री कार्बनसँग एट्याच छ। फर्स्ट डिग्री कार्बनसँग एट्याच छ भने त्यसलाई हामीले के भन्छौँ? प्राइमेरी मोनोहेलो अल्केन भन्छौँ है, प्राइमेरी मोनोहेलो अल्केन भनेर भन्छौँ। अब फेरि अर्को इक्जाम्पल हेरौँ यसको। सहीको अर्को इक्जाम्पल हामीले मजाले हेर्न सक्छौँ। CH3 CH2 है, CH3 CH2 CH2Br। ल हेरौँ त यो CH3 CH2 CH2Br। The bromine atom means यो हेलो एटम चाहिँ यो फर्स्ट डिग्री कार्बनसँग एउटा मात्र आएको छ ब्रोमिन, त्यो कारणले गर्दा यो मोनो भयो र it is attach to or bonded to first degree carbon छ। फर्स्ट डिग्री कार्बनसँग यो एट्याच छ, यसको नाम पनि के हो? प्राइमेरी मोनोहेलो एल्केन नै हो है, प्राइमेरी मोनोहेलो एल्केन हो। त्यसै गरी अर्को इक्जाम्पल हो CH3 CHBr CH3 र CH3 CHBr CH3। अब यहाँ हेरौँ त, एउटा मात्र ब्रोमिन त आएको छ, मोनो त भयो, तर प्राइमेरी भयो कि भएन? प्राइमेरी भयो कि भएन?
यो कार्बन त के छ? दुईटा कार्बनसँग एट्याच छ नि त। दुईटा कार्बनसँग एट्याच छ भनेपछि that is not a primary carbon and that bromine atom attach to this carbon which is not primary, that is why it is not primary carbon, के अरे प्राइमेरी हेलो अल्केन हुन सक्दैन। यो चाहिँ प्राइमेरी हेलो अल्केन हुन सक्दैन। किन? प्राइमेरी हेलो अल्केन हुनको लागि के चाहिन्छ? प्राइमेरी कार्बन अथवा फर्स्ट डिग्री कार्बनमा हेलोजन एट्याच हुनुपर्छ। अब हामीले यसपछि के पढ्छौँ? Secondary monohaloalkane, secondary haloalkane है, secondary monohaloalkane, secondary monohaloalkane है। सेकेन्डरी भनेको के हो? The halo atom attach to the secondary carbon है। मोनो हेलो अल्केन भनेको एउटा मात्र हेलोजन आउने हो, तर सेकेन्ड डिग्री कार्बनमा एट्याच छ भने त्यसलाई हामीले सेकेन्डरी मोनो हेलो अल्केन भन्छौँ। जस्तै अघिको इक्जाम्पल CH3 CH CH3 यहाँ बिआर आयो। ल, यो कार्बन के हो? सेकेन्ड डिग्री कार्बन हो र ब्रोमिन एउटा मात्र ब्रोमिन आएर एट्याच छ, मोनो भइहाल्यो, त्यसै पनि एउटा मात्र हेलोजन छ। So this is secondary monohaloalkane, this is the example of secondary monoalkane. यसको नाम के हुन्छ? 2 bromo propane, 2 bromo propane है, 2 ब्रोमो प्रोपेन भयो। अब हामीले अर्को हेरौँ टर्सरी हेलो अल्केन। टर्सरी हेलो अल्केनको रूपमा टर्सरी मोनो हेलो अल्केन अथवा alkyl halide, tertiary mono halo alkane. यदि थर्ड डिग्री कार्बनमा मोनो भन्ने बित्तिकै एउटा मात्रै हेलो एटम आएर थर्ड डिग्री कार्बनमा एट्याच छ भने हामीले त्यसलाई के भन्न सक्छौँ? टर्सरी मोनो हेलो अल्केन भन्न सकिन्छ। जस्तै यसको इक्जाम्पल लेखौँ, CH3 C CH3 CH3 र Br, CH3 C CH3 CH3 Br। एउटा मात्र ब्रोमिन आएको छ, त्यसैले यो मोनो भइहाल्यो। मोनो हेलो अल्केन त हुनै पर्यो, मोनो हुनु पर्यो, एउटा मात्र छ। तर यो हेलोजन कुन कार्बनसँग एट्याच छ त? यो कार्बनको डिग्री कुन हो त भनेको यो थर्ड डिग्री कार्बन हो। किन? This carbon is bonded to three other carbon, that is why it is tertiary monohaloalkane है, टर्सरी मोनोहेलो अल्केन। यसको नाम के हुनसक्छ? हामीले यसको नाम हेर्दा 1 2 3 भनेको नेमिङ गर्दा यताबाट 1 2 3 यताबाट आउँछ र 2 bromo 2 bromo 2 methyl 2 bromo 2 methyl propane है, 2 मिथाइल 2 ब्रोमो के अरे 2 ब्रोमो 2 मिथाइल, यसको नाम प्रोपेन। अथवा यसलाई हामीले के भन्न सकिन्छ? आइसोप्रोपाइल ब्रोमाइड है, आइसोप्रोपाइल ब्रोमाइड पनि भन्छौँ है, हामीले यसलाई आइसोप्रोपाइल ब्रोमाइड भन्छौँ। अब नेमिङ गर्दा जहिले पनि अल्फाबेटिकल अर्डर पनि हेर्नुपर्छ। ब्रोमिन अगाडि आउँछ, ब्रोमो चाहिँ र मिथाइल चाहिँ पछाडि जान्छ। अब हामीले हेरौँ, हामी अघि हेर्दा त 4 डिग्री कार्बन पनि हेरेको थियौँ। अब क्वाटर्नरी हेलो अल्केन हुन्छ कि हुँदैन, क्वाटर्नरी मोनोहेलो अल्केन हुन्छ कि हुँदैन, हामीले एउटा इक्जाम्पल लियौँ। C CH3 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 CH3। ल, एउटा इक्जाम्पल लियौँ र यो कार्बन भनेको 4 डिग्री कार्बन हो। 4 डिग्री कार्बनसँग हेलोजन एटम भयो भने बल्ल हामीले त्यसलाई क्वाटर्नरी हेलाइड भन्छौँ होइन, क्वाटर्नरी मोनोहेलो अल्केन भन्छौँ। र यदि यहाँ हेलोजन आएर बस्यो भने, हेलो एटम आयो भने म्याक्सिमम नम्बर अफ कोभ्यालेन्सी कति हो कार्बनको? 4 हो। तर यहाँ हेलोजन आयो भने 5 हुन्छ। That is why it is impossible है, it is not a possible structure, possible for haloalkane. Quaternary haloalkane is not possible, यो चाहिँ पोसिबल हुँदैन। अब यो बुझिसकेपछि अब हामीले डाइहेलो अल्केनलाई हेरौँ। डाइहेलो अल्केन, डाइहेलो अल्केन है, डाइहेलो अल्केन, डाइहेलो अल्केन भनेको के हो यसलाई हेरौँ।
ओके, अब डाइहेलो अल्केन भनेको के हो त्यसलाई हामीले हेरौँ। यदि कतिवटा हेलोजन कन्टेनिङ छ, if two halogen atom are attach to the alkane अथवा अल्काइल ग्रुप, त्यस्तो प्रोडक्टलाई हामीले डाइहेलो अल्केन भन्छौँ। डाइहेलो अल्केन भनेको कन्टेनिङ टु हेलो एटम है। यो फेरि दुई तरिकाको हुन्छ, एउटा भिकिनल हुन्छ, अर्को जिमिनल हुन्छ है। भिकिनल एन्ड जिमिनल भन्ने यसको टर्म हुन्छ। यदि दुईवटा हेलोजन एटम अट्याच त छ तर एडजेसेन्ट कार्बनमा छ भने, एडजेसेन्ट कार्बनमा छ भने त्यसलाई हामीले के भन्छौँ? जस्तै हामीले एउटा इक्जाम्पल हेरौँ ल, CHH है, र यहाँ एउटा Cl attach गरौँ है। त्यसै गरी अर्को छ CH, होइन यसरी नै गरौँ न, CHH र यहाँ Cl attach छ भने यसको नाम के हुन्छ? 1,2 1,2 डाइक्लोरो हुन्छ, इथेन हुन्छ, इथेन हुन्छ, इथेन। अब यो कार्बन एडजेसेन्ट पोजिसनमा, यो कार्बनको एडजेसेन्ट कार्बन भनेको यो कार्बन हो है। एडजेसेन्ट पोजिसनमा दुईवटा हेलोजन डेरिभेटिभ, दुईवटा हेलो एटम्सहरू है, यिनीहरू हेलो एटम, यो पनि हेलो एटम भयो, हेलो एटम अट्याच छ है एडजेसेन्ट कार्बनमा भने this type of compound है we name, हामीले यो डाई हेलो अल्केनलाई हामीले के भनिन्छ, यसलाई भिकिनल डाइहेलाइड भनिन्छ, भिकिनल डाइहेलाइड है, भिकिनल डाइहेलाइड। त्यो भनेको के हो त? यदि एडजेसेन्ट कार्बनमा छ भने है, एडजेसेन्ट कार्बनमा छ भने त्यसलाई हामीले भिकिनल डाइहेलाइड भनिन्छ। यदि सेम कार्बनमै छ भने, ल मानौँ सी यहाँ ल सिएल आयो, एक्स लेखौँ है, X X H C H H H। यो एक्स भनेको हेलो एटम हो, यो एक्स भनेको हामीले के भन्न सक्छौँ? हेलो एटम, र यो हेलो एटम एउटै कार्बनमा छ, सेम कार्बनमै एट्याच छ भने दुईवटा छ नि त है, दुईवटा एट्याच छ भने त्यसलाई हामीले के भन्न सक्छौँ? जिमिनल है, त्यसको नाम चाहिँ जिमिनल पनि भन्न सकिन्छ, जिमिनल, जिमिनल डाइहेलाइड, जिमिनल डाइहेलाइड भयो। भिकिनल र जिमिनल यो डाइहेलाइडको फर्ममा आउँछ। यो भनेको एडजेसेन्ट कार्बनमा हेलोजन एट्याच छ भने त्यो भिकिनल डाइहेलाइड भयो, र सेम कार्बनमै दुईवटा हेलोजन एटम एट्याच छ भने त्यसलाई हामीले भिकिनल के अरे जिमिनल डाइहेलाइड भन्छौँ है। यो डाइहेलाइडको केसमा दुईवटा मात्रै हेलोजन आउनु पर्यो। अब हामीले अर्को भनेको थियौँ, यदि दुई तिन अथवा तिनभन्दा बढी आयो भने त्यसलाई हामीले कस्तो हेलो अल्केन भन्छौँ? पोलिहेलो अल्केन भन्ने कुरा गरेका थियौँ, पोलिहेलो अल्केन है। त्यसलाई हामीले हेलोफर्म पनि भन्ने गर्छौँ। प्राय गरी तिनवटा छ भने त्यसलाई, तिनवटा हेलोजन छ भने हामीले त्यसलाई पोली हेलो अल्केनको रूपमा तिन वा तिनभन्दा बढी छ भने त्यसलाई हामीले के भन्छौँ? पोलिहेलो अल्केन भन्छौँ। जस्तै C H X X X छ भने यो चाहिँ के भयो? Polyhaloalkane, polyhaloalkane, halo alkane. र यसलाई हामीले जेनरली हेलोफर्म भन्छौँ, haloform, generally we call haloform. जस्तै CHCl3, CHCl3 chloroform, halo भनेको क्लोरो आयो, फर्मको फर्म नै छ, क्लोरोफर्म है। CCl4 पनि के हो? पोलिहेलो अल्केन हो। कार्बन टेट्राक्लोराइड पनि, CCl4 पनि के हो? पोलिहेलो अल्केनभित्र पर्छ। यो नै थियो टाइप अफ हेलो अल्केन। अब हामीले यस पछाडिको क्लासमा आइसोमेरिजम अफ हेलो अल्केनलाई हेर्छौँ, आइसोमेरिजम अफ हेलो अल्किन के हो त, आइसोमरिजम के हो, आइसोमरिजम भनेको के हो भन्ने कुरा हामीले अबको क्लासमा पढ्छौँ।